हेलो, सम्पूर्णजनालाई नमस्कार। आज म हजुरहरूलाई मेरो यो किचनमा के के पाक्दैछ, के के बनाउँदैछ भनेर यो भिडियोहरू रेकर्ड गर्दैछु। सम्पूर्णजनाले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा गर्दै म अब यहाँ नौनी पकाउन लागेको छु। साथीहरू, यो नौनी हो। मैले घिउ बनाउनको लागि यो नौनी खोल्दैछु। पकियो साथीहरू, यो मैले 1 किलो नौनी ल्याएको थियो। यसलाई म घिउ बनाउनको लागि म नौनी पकाउँदैछु। नौनीलाई पाक्ने गरी पकाएपछि घिउ बन्दछ। नौनीलाई धेरै पाक्नुपर्छ, अनि बल्ल घिउ बन्दछ है। ल साथीहरू, हेर्दै जानुहोला है। ढल्यो, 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 ढल्यो। वाउ! ढल्यो। साथीहरू, नौनी पाक्दैछ। साथीहरू, हामीले नौनी पकाउँदाखेरि राम्रोसँग पाक्ने गरी पकाउनुपर्छ, नत्र घिउ राम्रो बन्दैन। यसलाई बिस्तारै चलाइदिउँ। नौनी पाक्नको लागि रातो हुनुपर्छ। साथीहरू, आज मैले धेरै समयपछि तपाईँहरूसँग मैले भिडियो प्रस्तुत गर्दैछु। मैले कारणवश तपाईँहरूको सामु मैले घिउ अब म मासु पकाउँछु। बुंगुरको मासु है साथीहरू, यो यसलाई म पहिला राम्रोसँग पखाल्छु। यता घिउ पाकिसक्यो। यता साइडमा दाल पाक्दैछ भने म यहाँ मासु पकाउनको लागि थोरै तेल राख्छु। सौँफ फुराउँदैछु है साथीहरू मैले। यो तेजपत्ता, मैले मासु हालिसकेँ।
बर्थडे विस गरे। ल भन नानीले, टिटो टिटो जाए, टिटो टिटो जानुस्, मिठो मिठो आउनुस् भन न। नानीले काँक्रा काट्या। रहेछ छ्यात्तेरिका भिडियो त।
माटोको भाँडोमा भात गिलो हुन्छ क्या फेरि। बक्सहरू के? सबैमा नमस्कार। म आज फेरि धेरै समयपछि म यो किचन भिडियो खानाको रेसिपी लिएर हजुरहरू सामु अनि मन पराउनुहुन्छ भने सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा राख्दछु। हुन्छ, म यहाँ दाल लिएछु, यो बुंगुरको मासु है, अनि सलाद, त्यो खुर्सानी। सुरु गरेँ हो। पहिला सलाद खान्छु म।
ल दर्शकवृन्द, मेरो अब खाना सकियो। सम्पूर्णजनालाई बाई बाई।